निकै हिट भएको फिल्म होस् वा फ्लप, चर्चा हुने मध्ये एउटा हो स्क्रिप्ट। स्क्रिप्ट लेख्न लेखकले निकै मेहनत गर्छन्। कहानी तयार पार्न, त्यसमा नयाँ नयाँ मोड ल्याउन, सस्पेन्स, षड्यन्त्र, माया, घृणा, दोष, रिस थप्ता पार्न अर्थात् एउटा गजबको स्क्रिप्ट तयार पार्न निकै कल्पना शक्ति चाहिन्छ। त्यसैले त एउटा स्क्रिप्ट राइटर। तर अब जमाना फेरियो, फेरिन पनि सामान्य तरिकाले होइन, अचम्म तरिकाले फेरियो। अब कुनै स्क्रिप्ट व्यक्तिले होइन, आर्टिफिसियल इन्टेलिजेन्स अर्थात् एआईले लेख्न थाल्यो। अहिले बहस सुरु भएको छ, एआईले भविष्यमा के केसम्म गर्न सक्छ। नमस्कार, आजको यस श्रृङ्खलामा तपाईँलाई स्वागत छ। आज हामी एआईले भविष्यमा के के गर्न सक्छ भन्ने विषयमा रहेर कुराकानी गर्दै गइरहेका छौँ। फिल्मको स्क्रिप्ट लेख्नेदेखि सम्पादनसम्मका काम एआईले गर्न थालेपछि हलिउडका लेखक सम्पादक हडतालमै उत्रिए सन् 2023को अप्रिलमा। एआईको विकास र प्रयोग कहाँसम्म पुग्यो भनेर जान्न यही एउटा उदाहरण नै काफी हुन्छ। मान्छेले सोच्न धेरै समय लाउने काम यही एउटा एआईले एक क्लिककै भरमा गरिदिन थालेको छ। यसले भविष्यमा केसम्म गर्न सक्ला भनेर चासो र सँगसँगै चिन्ता पनि छाएको छ। आजको यस श्रृङ्खलामा हामी तपाईँलाई यस सम्बन्धी जानकारी दिनेछौँ। सर्वप्रथम हामीले एआई के हो भनेर बुझ्न जरुरी छ। छोटकरीमा भन्नुपर्दा मानिस र जनावरमा हुने प्राकृतिक बौद्धिकताभन्दा फरक मेसिनमा हुने र यसले प्रकट गर्ने बौद्धिकता नै आर्टिफिसियल इन्टेलिजेन्स एआई हो। एआईको मुख्य काम भनेको यसले मान्छेको हस्तक्षेप बिना मेसिनलाई सोच्न सक्ने बनाउँछ र मेसिनले आफै निर्णय लिन्छ। मानिसमा भएको बौद्धिकतालाई प्रोग्रामिङ मार्फत मेसिनमा नक्कल गरेर राखिसकेपछि मानिसले जस्तै सोच्ने र क्रियाकलाप गर्न थाल्छ। त्यसलाई मेसिन इन्टेलिजेन्स वा आर्टिफिसियल इन्टेलिजेन्स एआई भनिन्छ। मानिसको बौद्धिकता बोकेको यस्ता मेसिनले मानिसको जस्तै सिक्न र समस्याको समाधान गर्न सक्छन्। एक हिसाबले भन्ने हो भने मान्छेको दिमाग जस्तै मेसिनमा पनि कृत्रिम दिमाग राखिन्छ र यसले काम गर्छ। मान्छेले जस्तै तर्क गर्न, अर्थ लगाउने, अप्ठ्यारा कुरालाई सजिलो बनाउने वा विगतको अनुभवबाट सिक्ने उपकरणको क्षमता एआई हो। एआईका कारण तपाईँ हाम्रो क्षमता सरल हुँदैछ। मान्छेले पत्ता नलगाएका कुरा पनि एआईले पत्ता लगाउँदैछ। कतिपयले यसको प्रयोगले मान्छेको रोजगार नै धरापमा छ भनेर चिन्ता पनि गरेका छन्। त्यसो भए एआईले भविष्यमा के चाहिँ गर्न सक्छ त? आउनुहोस् क्षेत्रगत रूपमा विचार गरौँ न त। यातायात क्षेत्र। एआई अहिले नै यातायातको क्षेत्रमा प्रवेश गरेको छ। चालकविहीन कार मात्रै होइन, कुनै दुर्घटना हुन लागेको भएमा त्यसको जानकारी पहिले नै दिने, गलत गन्तव्यमा हिँडेको भए सही बाटोमा हिँड्न सूचना दिने जस्ता कुरा एआईले गर्न थालिसकेको छ। विश्वका ठुला तथा नाम चलेका गाडी बनाउने कम्पनीहरू टेस्ला र जनरल मोटर्सले एआईको भरपुर प्रयोग गर्न थालिसकेका छन्। गुगलले पनि यस्तै गाडी बनाइरहेको छ, जसमा को कहाँ जाने भनेर त्यहाँको लोकेसन मात्र टाइप गरे पुग्छ। शिक्षा क्षेत्र। शिक्षा क्षेत्रमा त एआईले भविष्यमा कायापलट नै गर्ने अनुमान गरिएको छ। भविष्यमा पाठ्यक्रम बनाउनेदेखि पढाउने सिकाउनेसम्म काम एआईले नै गर्न सक्छ। हरेक विद्यार्थीको बुझ्ने क्षमता फरक फरक हुन्छ। हरेक विद्यार्थीलाई शिक्षकले त्यसरी नै पढाउन सक्दैनन्, तर एआईले भने हरेक विद्यार्थीको क्षमता अनुसार पढाउनेछ। अमेरिकाको क्यालिफोर्निया स्थित स्ट्यानफोर्ड युनिभर्सिटीको अध्ययन प्रतिवेदन अनुसार सन् 2030सम्म अमेरिकाका सबै कक्षा कोठामा एआईद्वारा सञ्चालित रोबोट हुनेछन्, जसले शिक्षक र विद्यार्थीलाई पढाउन सिकाउन सहयोग गर्नेछन्। स्वास्थ्य क्षेत्र। एआईले सबैभन्दा बढी योगदान स्वास्थ्य क्षेत्रमा गर्न सक्ने देखिन्छ। यसले आविष्कारको क्षेत्रमा धेरै मद्दत गर्न सक्दछ। बिरामीको हेरचाहको गुणस्तर बढाउने, उपचारको नयाँ विधि पत्ता लगाएर लागत र झन्झट कम गर्ने काममा एआईको भूमिका हुनेछ। एउटा सहरको डाक्टरको निर्देशन अनुसार अर्को सहरको डाक्टर मार्फत बिरामीको शल्यक्रिया हुनेछ। डाक्टरको पालो नपाएर ज्यान जाने दिनको अन्त्य हुनेछ। क्यान्सर जस्ता गम्भीर रोगको निदान पनि एआईद्वारा हुने अनुमान गरिएको छ। केही समय अघि भएको एक परीक्षणमा डाक्टरले भन्दा एआईले छालाको क्यान्सर राम्रोसँग निदान गरेको छ। इन्हान्स अफ इकोलोजीमा प्रकाशित एक अध्ययन अनुसार एआईलाई छालाको क्यान्सर पत्ता लगाउने र उपचार गर्ने विधिबारे तालिम दिइएको थियो भने डाक्टरले 87% छालाको क्यान्सरमा सफलता पाएका थिए भने एआईले 95% ठिक ढङ्गले पहिचान गर्यो। सुरक्षा क्षेत्र। सन् 1987मा बनेको फिल्म रोबोकप्सले रोबोट प्रहरीले कसरी काम गर्न सक्छ भनेर कल्पना गरेको थियो। मान्छेले जस्तै रोबोट प्रहरीले पनि सडकमा ड्युटी गर्ने, कसैले गल्ती गरेमा पक्राउ गर्ने जस्ता दृश्य देखाइएको थियो। रोबोट प्रहरीलाई रोबोकप्स नाम दिइएको छ। अब चाँडै नै त्यो चलचित्रमा देखाए झैँ रोबोट प्रहरीले शान्ति सुरक्षा र प्रहरीको कार्य गर्दैछ। एआईद्वारा सञ्चालित रोबोकप्सले जेलको सुरक्षा गर्ने, फोनकलको रेस्पोन्स गरेर त्यही अनुसार प्रहरी परिचालन र शान्ति सुरक्षा लगायतका काम पनि गर्नेछन्। फरार अपराधी पत्ता लगाउन एआई सबैभन्दा प्रभावकारी हुने अनुमान छ। फरार अपराधीको हुलिया र विवरण प्रणालीमा राखेपछि रोबोकप्सलाई अपराधी पत्ता लगाउन गाह्रो हुने छैन। सुन्दा अचम्म लाग्न सक्छ, एआईले मानिसको हुलिया, व्यवहार र उसका जिज्ञासाका आधारमा भविष्यका अपराधी पनि पत्ता लगाउने र उसले अपराधी हुनबाट जोगाउने परामर्श पनि दिनेछ। भविष्यमा बढ्दो मात्रामा प्रयोग हुने एआईले हरेक क्षेत्रमा फाइदा मात्र नभएर मानिसका लागि बेफाइदा पनि दिनेछ। अहिले एआईबाट सबैभन्दा ठुलो जोखिम भविष्यमा मानिसको रोजगारी के होला भन्ने नै हो। एआई जति उन्नत हुँदै जान्छ त्यति धेरै रोजगारी जोखिममा पर्ने डर यत्रत्यत्र सुनिन्छ। हालसालै गोल्डम्यान सक्सको अनुसार अबको 2 दशकमा 30 करोड मानिसको रोजगारी एआईले नै गर्नेछ, जसले बेरोजगारीको दर ह्वात्तै बढ्नेछ। तर केही वैज्ञानिक र सूचना अधिकारी विज्ञहरूले भने एआईको उपयोगले रोजगारी गुम्ने नभई अवसर नै प्रदान हुने र हाम्रो कामहरूलाई व्यवस्थित गर्न र जीवनलाई सरल बनाउन मद्दत गर्ने उनीहरूको भनाइरहेको छ। तपाईँलाई के लाग्छ, एआईले हाम्रो सम्भावनाका लागि विशाल ढोका खोल्नेछ वा भविष्यमा समस्या सिर्जना गर्छ? आफ्नो विचार कमेन्टमा लेख्नुहोला। यो श्रृङ्खला तयार पार्दा हामीले विभिन्न वेबसाइटहरूमा प्रकाशित सामग्रीहरूको मद्दत लिएका छौँ। दर्शकवृन्द, तपाईँलाई यो श्रृङ्खला कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिनको लागि तल दिए गएर कमेन्ट गर्नुहोला। साथै लाइक, सेयर र सब्सक्राइब गरी हाम्रो च्यानलमा जोडिन सक्नुहुनेछ।